फाइनली हाम्रो फुच्चेको चाहिँ के आएछ हौ मोनिका?
यो अन्न प्रशासनको डेकोरेसन।
ल, कस्तो रहेछ हेरौँ है। यता खेल न तिमी चाहिँ। ऊ चाहिँ यहाँ खेल्दैछ।
राम्ररी खोल्नुपर्छ, यसमा पठाउनुपर्छ।
यो चाहिँ हामीले रेन्टमा लिएको हो, अब फेरि फर्काउनु पर्छ।
यो के हो?
त्यही क्या, 84 बाउल के।
ल।
त्यस्तो हुँदो रहेछ वाइट।
राख्ने।
राख्ने।
कस्तो क्युट।
राम्रै रहेछ है।
है सानै।
ल हेर तिम्रो सानो ऊ, तिम्रो हेर अब।
ए, आँखा छोपिरहेको छ त्यसको।
ल, हाम्रो पो कराउँदैछ यहाँ। त्यो रहेछ।
मैले यो रेड रेड भयो है।
त्यो बस्ने होला कि के हो? भेलभेटको।
टेप हो, टेप टेप पनि चाहिँ लाइट रहेछ।
फेरि लाइट त्यो उयो होला, के भन्ने नि, स्ट्यान्ड त्यो।
म सोचिरहेको छु ला, डेकोरेसन चाहिँ अब कसरी गर्नु।
अन्त आउँदैन भनेर पो।
यो चाहिँ वान, टू,
थ्री, डेन्जर। लु हेर कति राम्रो।
यो चाहिँ यसरी लेखेर है।
दामी दामी।
वाउ। यो चाहिँ सेतो त रहेछ, नखोलौँ है।
पर्दा, ल नखोलौँ।
पर्दा खालको। इ।
आहा।
यसमा चाहिँ अब दिने सामानहरू राख्छ होला, होइन?
दिने, दिने सामानहरू राख्ने।
डेकोरेसन हेरेर। यो चाहिँ पछि हामी पठाउँदाखेरि चाहिँ यो राख्नुपर्छ।
मैले त्यो पनि पठाइदिनु भनेको थिएँ।
होइन?
पठाउँदाखेरि चाहिँ त्यो बक्समै राखिदिइराखौँ।
यो बक्समा हालिदिनु।
फुलहरू।
है।
ल त, अब तिम्रो डेकोरेसन सुरु हुन्छ। सो अघि देखिहाल्नुभयो हाम्रो छोराको चाहिँ फाइनली अब 6 महिना पुग्यो नि त, त्यही भएर चाहिँ अघि हाम्रो सामान पनि आइसक्यो डेकोरेसनको, युकेबाटै मगाएको थियौँ। सो सपिङहरू सबै सकेर चाहिँ अहिले चाहिँ हामी घर आएर चाहिँ यता बहिनी म चाहिँ पुरा यहाँ अब भोलिको लागि यसो, भोलिको लागि अहिले नै यसो तयार गर्दैछौँ अलिअलि सामान। सो देख्नु सक्नुहुनेछ। ल हेलो भन ल, बहिनीलाई पनि स्वागत छ भाउजूको ब्लगमा।
धन्यवाद।
ल। थाकेर नि, अनि कति काम गरिसक्यो, कति सघाउँछ मलाई बहिनीले। अनि त्यही हो, हामी चाहिँ नि अब के के गर्नेछौँ अब अहिले हामी?
अब सबै पकाउनु पर्ने कुराहरू पकाउने। अनि
अनि अनि त्यहाँदेखि हामी मेन चाहिँ डेकोरेसन पनि गर्ने।
अनि अनि डेकोरेसन गर्ने।
अनि अहिले चाहिँ यसो लसुन प्याजहरू चाहिँ यसो केलाइराखेर होइन, सजिलो भनेर चाहिँ गर्दैछौँ। So yeah, stay tuned guys. So हाम्रो नानीको पास्नी चाहिँ हामी सानो फ्यामिली बसेर गर्न आँटेको छौँ। तामझाम त्यस्तो केही पनि छैन, तर सकेसम्म चाहिँ एउटा राम्रो
भव्य।
सभ्य भव्य तरिकाले चाहिँ घरमै गर्दैछौँ। सो यस्तै छ है। सो यता चाहिँ हाम्रो खाजा मोमो पाक्यो, अब हामी खाने।
मिठो भनौँ न।
ल यस्तै छ। सो बुढा चाहिँ कामदेखि आएर यहाँ हाम्रो डेकोरेसन पनि स्टार्ट गर्दै हुनुहुन्छ। सो म चाहिँ यहाँ सानो बोल्दैछु कि नानी सुतिरहेको छ र। सो यस्तै भइरहेको छ है। चाहिँ यसरी यहाँ बनाउँदैछौँ है। पहिलोचोटि यस्तो डेकोरेसन गरेको हो पुरा मैले चाहिँ, नो आइडिया, थाहा छैन। सो यहाँ चाहिँ हाम्रो बेबीको 6 मन्थसम्मको फोटोहरू जान्छ। सो यता चाहिँ सबै बुढाले गरेको है। मैले त कस्तो डोरी बाँध्नु चाहिँ हेल्प गरेँ, मैले पो भन्दैछु किन अँ भन्दैन भनेको त। सो यस्तै छ, बनाउँदै हुनुहुन्छ। के गर्नुभएको बुढा?
यसको यो केटाको लागि, यो केटाको लागि, यो केटाको लागि माला बनाइदिँदै हुनुहुन्छ। रातिको कति बज्यो? 1 बज्न आँट्यो। हाम्रो चाहिँ डेकोरेसन यस्तो भयो। अब अझै बनाउनु बाँकी छ। यस्तो भइरहेछ अहिलेलाई चाहिँ। यता अब दुबोको माला छैन, रोज फुलको माला बुढाले बनाउँदै हुनुहुन्छ सानाको लागि। रातिको कति अब यो 2:30 हुन आँटिसक्यो। स्टिल हामी चाहिँ फाइनली हाम्रो चाहिँ डेकोरेसन यस्तो भयो।
बिचको भन्दा त यस्तो यस्तोमा छेउमा
बिचबिचमा त्यो गरौँ न ल, राम्रो देख्यो।
है।
यस्तो छ। यो चाहिँ हाम्रो छोराको 1 महिनादेखि 6 महिनासम्मको यसो तस्बिरहरू। हाम्रो डेन्जल, यता डेन्जलको कान्छी फुपू। यस्तै छ। हिजो रातिसम्म यो गरेको नि त होइन। सो आज चाहिँ नेक्स्ट डे। त्यो स्वस्तिक के के अरे बहिनी?
स्वस्तिक 84 व्यञ्जन।
भर्नु यति गाह्रो रहेछ यहाँ।
म देखाइदिन्छु।
के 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 सबै यहाँ।
यस्तो छ, तर यो भरिन्छ।
तर भरेरै छोडिन्छ। सो हामीले के के भरेको छौँ यसो देखाइदेऊ न त। अझै
हाम्रो डेकोरेसन चाहिँ यस्तो भएको छ। Danger. First month, second, third, fourth, fifth, six. ल।
ल, अब चाहिँ के हालौँ भन्दै यहाँ हेर्दैछु मोनिका। तिमीले माछा पनि हाल्नु भन्दै थियौ होइन?
सिद्रा लगाइदिनु।
हामीसँग यहाँ छ। के हाल्नु? मजाको सिद्रा थियो।
मोमो पाक्छ, एउटा मोमो पनि लाम्ला होइन।
अँ। माछा अलिकति होइन, हामी यहाँ छोडेको माछा छ।
डेकोरेसनहरू देखाउँछु। अहिले यतातिर भद्रगोल छ चाहिँ।
सो म पनि नुहाएँ। म नुहाइसकेर चाहिँ यता बेबीलाई पनि नुहाइदिएर चाहिँ अब हामी चाहिँ रेडी हुँदैछौँ। तल सबै हाम्रो कामहरू सक्यो। सो अब चाहिँ हाम्रो पालो रेडी हुने। यस्तो छ। मेरो सानोको लुगा यता छ, अहिले देखाउँछु ल। हेलो गर्छ नि मेरो सानो 6 मन्थ पुगेको होइन, माम खाने अब होइन। हाम्रो अनुहार मिल्छ कि मिल्दैन है? हेरेको हेरेको भयो।
बाजु उठ्ने?
फोटो खिच्दै हुन्छ यहाँ।
माथि पनि जानु।
यस्तो छ।
ल यता यता।
सानो।
बजाउनु ल्याउनु पर्थ्यो।
चल्दै माथि।
यो फोटो उयो खालको होइन कि, फोटो खिच्ने बित्तिकै।
बाहिर त सिधै फोनमा ट्रान्सफर गर्नु पनि आउँदो रहेछ नि त। ल बाजु बस्नु माथि सोफामा।
ल आमा बुवालाई।
ल अब। ल। मलाई धेरै हुन्छ।
तिमी भिडियो खिच्दैछौ?
भयो भयो सानो, भयो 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 भयो।
आहा।
सानोको कस्तो राम्रो।
कति राम्रो। कति कति राम्रो।
चुरी।
हात पनि ठुलो छ।
भयो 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 भयो।
एकछिन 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 एकछिन।
ल। म्याउ।
उठेर गरौँ न त।
उठेर गरौँ न त।
यसरी जिन्दगानीमा।
ओइ, कसले?
यो देवेनको हो कि उसको भनेर त देवेनको।
खोइ कता गएछ अरू जुत्ता?
पछाडि गयो।
त्यही भएर किन आँट्छ भन्छु।
त्यो जुत्ता लगाएर
कुन औँला मर्छ नि त्यसमा?
किन आँट्छ भन्छु, बिर्सेको क्या, देवेन्द्रको पनि।
त्यहाँ नआउ गरे।
म यता निस्किन्छु।
जिन्दगानीमा।
बाउले आफ्नो
आहा।
बाउले आफ्नो
कति राम्रो देखियो राजकुमारी।
आहा।
त्यो ढाका लगाइदियो हौ त्यसलाई।
ऊ फुल खानु थालिसक्यो।
ओ छोड। त्यो माला निकाल बुढी।
फोटो खिचेर मात्र निकाल्नु न त।
एउटा हात तिमीसँग त एउटा हात
मेरो फोनदेखि खिच्दिउँ त।
अँ,
आहा, के खायो?
ल।
के खायो सानोले?
टेस्ट गर्दैछ।
ल, एकछिन ल, अब फोटो हान्छु ल, अब ल, एकछिन ल, त्यो खुवा जस्तो गर्नु ल।
ओइ निलो, ओइ आरे।
के भयो त?
नयाँ टेस्ट भयो।
ल पक्रा, म खुवाइदिन्छु।
ल ल।
तिन खेप खुवाइदिन्छ नि होइन?
खुवाउनु त तपाईँ यत्रो ठुलो खुवाउनु मन छ
तिन खेप खुवाइदिन्छ होइन भाउजू?
ल।
खुवाउनु त ठुलै मन छ, तर ल ठिकै छ।
अलिक त्यो।
आहा।
ल ओइ।
आहा साने।
खानु न।
मिल्दैछ है।
अँ।
अझै खुवा जस्तो गरेर हातले छि, ल ठिकै छ।
आहा।
धेरै नखुवा, अड्किन्छ फेरि, अरूले खाएको छैन ल।
कता कता?
ऊ त निदायो।
मुसुली खै मुसुली?
ठिकै छ त्यति।
खुवाएको जस्तो गर्दा।
आहा।
नखुन नखुन त्यो।
ल ल ल ल।
ल।
मुसुली यहाँ छ, निकाल।
हुनु, आयु पुरा हुनु।
पाँच बाजे भन्नु ल।
ऐ।
ल मामालाई चाहिँ उ गर त।
मामा अप्ठ्यारो हुन्छ है।
अब उगाएर उगाएर गर्नु।
नानी उठाइदियो।
खायो त है, घुर्की त घुटिक्क।
अझ पुरा चपाउँदै उसको दाँतमा।
उता मामाले मजाले।
पुछिदिनु, त्यसको हातमा पनि लागेको छ दिदी।
ल, छिटो ठुलो मान्छे हुनु।
हस् मामा भन् ल, पकड, यो चाहिँ पकड।
बाजे पो पऱ्यो त होइन?
बाजे अँ।
मामा बाजे।
बाजे पऱ्यो।
ल दिदी त्यहीँ छ नि उ यहाँ।
ए गइदेऊ त, यसले मुखमा हाल्नु खोज्छ क्या यो।
पकडिदिए।
हाल्यो नि के हुँदैन।
होइन, त्यहाँ उता मुखमा खिर हाल्नु पर्यो अलिअलि।
ए ए।
हाई हाई हाई।
म त ल।
ठुलो मान्छे मजाले खानु।
यता यता यता।
सानो सानो।
लु।
तुम्बालाई।
लु लु, आँचै गर्नु। पकाइदियो बाबा।
अँ, ऊ डराइसक्यो।
जाऊ तिमी।
ल आऊ सानो मान्छे अब।
ए लु।
ल।
लु, मिठो खाने ल।
Thank you छेवारो भन्नु ल।
अन्त यही चाहिँ हाल्दैन क्या, त्यो फोटो हाल्नु तपाईँ। खुवाएको जस्तो मात्रै एक्टिङ।
नखुवाइ न न
न, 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 ठिक छ।
ल।
भएन, फेरि गर न, फोटोको लागि भए पनि यसो चम्ची लगेको जस्तो त, खाली चम्ची क्या।
यसो लगेको।
को खाइ को खाइ को खाइ।
यता हेर।
अब त्यस्तो चाहिँ पर्दैन, क्यान्डिडै मनपर्छ मलाई।
पुरा पोज दिदी होइन।
हेलो, ए आएको पनि।
चिनेन नि त नि।
ए उसलाई ऊ पाएँ, यस्तो खिच्दैछु।
ल।
कसै भाउजू त यहाँ स्थिति। ल तिमी चाहिँ होल्ड गर त।
क्षमा।
टक्क जस्तो तैँलाई हो।
ल भयो।
अँ।
बिरालीमा अनि भात खुलाइ गरेको होइन, के अरे जन्म जन्म भन्दा भन्दै होइन, कति भन्दा भन्दै जन्मीमा गएर 6 महिना पनि पुगिसक्यो, अब बर्थडे पनि खानु पाइने भयो।
बर्थडे अब बर्थडे खानु बाँकी छ अझै। ल माइजू आयो, ल ल खानु माइजू।
लु खाए
ल बहिनी नि यता, ल ल पिउनुस् पिउनुस्।
पिए है, खाए छैन।
चेस।
लु चेस चेस चेस, लु फेरि चेस।
ल यता
लु
बाजे बाजे
बाजे त्यसको हात त दह्रो पो छ त।
ठिकै छ बाजे नाचसँग।
ए ऊ नानी पर ऊ लु नबोला उता, लु नबोलाउँदैन अरे।
आमै ल ल ल ल उसलाई धेरै मान्छेले बोलाएपछि फेरि बाउलाई जान्छ नि।
उता बोलाउँदैन अरे, यता अरे, यता।
ल ल ल ल
बुइ
यही मात्र खिचेको खिचेको गर्नु मन लाग्छ।
यहाँ हेर्नु न मलाई झन्।
चाने।
हामी नहेर्ने।
ल ल ल
लु नाति र म पनि खिचौँ, लु हामी दुईजनाको।
म पनि जान्छु अब चाहिँ।
ए पहिला त
तपाईँ होला नि त, होइन? पानी खुले गर्नु नि त।
ल
पालो
यहीँ बस्छु नि म।
यहाँ गाह्रो गाह्रो भइसकेको छ यहाँ।
लु हामी दुईजना नाति र हामी दुईजनाको मात्रै खिचिदिउँ त।
हामीलाई चाहिँ कट गर्नु त एकैछिनलाई चाहिँ।
दुईजना मात्रै, दुईजना मात्रै।
लु नाति र मेरो हात मात्रै निकाल्नु।
आमै के भयो?
यता हेर्नु त, यता यता
यता यता यता होइन,
आनेले
चाने चाने।
रेडी।
फोटोमा हेरेको होइन क्या मैले त बच्चा हेरेको।
ए
ठक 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 गरेर थपडी बजाउनु न
हेर्छ नि त फेरि।
अझै ल, अझै एउटा पोज ल, एउटा ल हेर्नु त।
एकजनाले त।
यता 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 ड्याडी।
म एकछिन यता म ऊ गरिदिन्छु। यहाँ फोटो सेसन।
अझै ल, जुनतिर खिच्नु जुन राम्रो लाग्छ राख्नु नि है।
ए आमै मेरो कान्छा त मेरो कान्छा भन्दा धेरै छ।
तपाईँको कान्छा कति केजी? 12 केजी।
11 केजी।
अन्त यो त अस्ति एक महिना अगाडि 11.5 केजी चाहिँ थियो।
म त थाकेर
आमा मर्छ नि माइजू।
अझै डुलाउने बानी गरेको छैन बाहिर डुलाएर लैजा भन्दैन।
ल यता।
फोटो पनि खिच्छ।
लु फोटो खिचिदिनु।
फोटो त्यताबाट गर्छ नि।
Baby shark do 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 baby shark do do do. हेर्ने बानी छ कि छैन उसलाई?
भयो। दाजु यता दिदी आउनुभएको छ हाम्रो आज छोरालाई आशीर्वाद दिनु, ब्लेस दिनु, सो ब्लेसिङ दिनु भनौँ न। यता दाजु हाम्रो आजको एकदम मेरो चाहिँ दाजु, उता अङ्कल।
अङ्कल,
यो बुवाजीलाई अहिले बुवाजी
स्वागत छ मेरो भ्लगमा। सो यस्तै भइरहेछ हाम्रो।
डिट्टु ज्याक्सन दा।
सानो मान्छे यहाँ, नयाँ मान्छे यहाँ दुईजना अब पछि साथी हुने नि,
साथी मात्रै हो।
उसले जित्छ नि फेरि सानोमा त छोरीहरू फेरि गगाट्नु
आफ्नै गफहरू भइरहेको छ, बिर्सिनु भएछ भ्लग गरेको।
त्यस्तो छैन होला बिचरा।
ए उसले खानु हुँदैन, हुँदैन, खानु हुँदैन, नखाऊ, हुँदैन हुँदैन हुँदैन।
बाजे पो हो त अङ्कल, हजुरको त बाजे। अहिले त गाला साला पुरा चिताएर छ नि।
अँ नौ चाहिँ हेर्नुपर्ने त्यो अलिकति मैले हेरेको त्यो।
ल के भयो तिम्रो? आमामा हातमा त अनि अहिले नै अनि हेर्नु त।
ए देवेश धनी भइसक्यो नि।
म त नदेखेको। ओहो
त्यहाँ म भन्दा झन् भइसक्यो भन्दै सक्यो।
डायलगै सुनेको छैनौ। प्रवीण भाइले सोधेको तिमीलाई? दाइ, मलाई त सबै मासु पकाउन आउँछ भनेर कन्फिडेन्टमा कसले पकाइदिने।
अहिले यो नयाँ सिक्ने मान्छेहरूलाई चाहिँ नि, मेरो स्टोरी भन्यो भने अलिक कन्फिडेन्स बढ्छ कि। कसरी पकाउँछ भन्नु न।
कति खान्छ त भाइ?
भ्लग स्टार्ट गर्नु।
ए, यस्तै हो।
यहाँ चाहिँ लिटल प्रिन्सेस। दादा।
सो यो फेरि अर्को नेक्स्ट डे हो हाम्रो चाहिँ। अब हिजो नानीको पास्नी सेरोमनी थियो, सो मजाले सम्पन्न भयो। सो अब चाहिँ म चाहिँ यहाँ सबै यो है बनाउनु त्यस्तै टफ रहेछ। यो 84 व्यञ्जन अर्गनाइज गर्नु त्यत्तिकै टफ। अब यो फेरि सबै कलेक्ट गर्दैछु, बिगार्दैछु भनौँ न। सो यस्तै रह्यो हाम्रो छोराको पास्नी चाहिँ। जो जतिले पनि हेरिदिनु भएको छ है, हाम्रो छोरालाई चाहिँ धेरै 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 आशीर्वाद र सुस्वास्थ्यको कामना गरिदिनुहोस् भन्न चाहन्छु। सो यति भन्दै मेरो यो भ्लगलाई चाहिँ आज चाहिँ इन्ड गर्न चाहन्छु। Thank you for watching. सबैजनालाई स्टे हेल्दी, स्टे पोजिटिभ भन्दै see you on my next video. Bye. Say bye. खेल्दैछु।